अब तपाईँ पनि महिनाज्यू
मैले टुङ्गेको थिएँ, मैले यो कुरोलाई लुतो लागे जस्तो भएको छ कि जहीँ तहीँ घाउै घाउ आएका छन् क्या। अहिले पनि उनीहरूले यो कुरो मान्दै मान्दैनन्, कति फटाहा छन् कति बेइमान छन् भन्ने लिखित रूपमा छ। कहाँ त्यस्तो कुरै भएको होइन पो भन्छ मान्छे, कति फटाहा मान्छे हुन सकेका यिनीहरू। यस्ता चित्र विचित्रका घटना जम्मै ठाउँमा घट्छन्। यो क्रममा अब यदि देशमा मार्क्सवादीहरूले सबै देशभक्तहरूलाई मिलाएर देश पनि जोगाउँ, मार्क्सवाद पनि जोगिन्छ, क्रान्ति पनि जोगिन्छ भनेर अगाडि बढ्ने क्रममा सफल भयो भने यी सबै काम गर्न सकिन्छ। राजा पनि शासकै हो, उत्पीडनकारी नै हो, तर बड्का विस्तारवादी उत्पीडनकारीको मद्दतले देशभित्रको घरेलु उत्पीडनकारीको विरुद्धमा लड्ने नीति उनीहरूको एन्टी मार्क्सिस्ट नीति हो, एन्टी माओइस्ट नीति हो।
नेकपा मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
बहुत धन्यवाद।
अब तपाईँ पनि कम्युनिस्ट राजनीति लामो समयदेखि गर्नुभएको छ। एउटा कम्युनिस्ट पार्टी अहिले उहाँहरूको मतको हिसाबले हेर्ने हो भने दोस्रो ठुलो दल नेकपा एमाले पहिला प्रधानमन्त्री हुँदाखेरिमा भीम रावल मात्र नभइकन पहिला माधव कुमार नेपालसहित भीम रावल पनि विद्रोह गरेर जाने भन्ने कुरा थियो। माधव कुमार नेपाल, झलनाथ खनालहरू विद्रोह गरेर अर्को पार्टी निर्माण गर्नुभयो। अहिले भीम रावललाई फेरि पार्टीबाटै निष्कासन गरिएको छ, दुई नेतृहरूलाई निलम्बन गरिएको छ। यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
वास्तवमा यो भनौँ न अहिलेको नेपाली राजनीतिको एउटा महत्त्वपूर्ण विषय बनेको छ, अहिले चर्चाको विषय बनेको छ।
हो,
वास्तवमा देशको राजनीति नै अराष्ट्रिय बनेको छ पहिलो कुरा, चाहे त्यो यी कम्युनिस्ट नामधारी दलहरूको वामपन्थी राजनीति होस् या अरू कसैको राष्ट्रवादी राजनीति होस् अथवा कसैको प्रजातान्त्रिक राजनीति होस्, होइन, त्यसमा एउटा लम्पसारवादी प्रवृत्ति हाबी बनिरहेको छ एउटा कुरा।
हजुर।
यो सम्बन्धित पार्टीहरूका सिद्धान्तहरूका विपरीत प्रवृत्तिहरू ती पार्टीहरूमा प्रवेश गरेका छन्। यो एमालेमा पनि विजातीय प्रवृत्ति प्रवेश गरेको छ। त्यो एउटा मार्क्सवादी पार्टी, त्यो पुँजीवाद विरोधी, साम्राज्यवाद विरोधी एउटा परिवर्तनकारी पार्टीमा यो बिस्तारै 46 सालको आन्दोलनको आसपासदेखि हुँदै 2049 सालमा आइपुग्दा त्यो पार्टीले आफ्नो सिद्धान्तमा एउटा पुँजीवादी सिद्धान्तलाई आफ्नो सिद्धान्तको अङ्ग बनायो उसले, जसमा जनताको बहुदलीय जनवादको नाउँमा मार्क्सवादी शब्दावलीमा एउटा पुँजीवादी प्रजातान्त्रिक विचार चाहिँ त्यो पार्टीमा को मार्गदर्शक बन्यो जनताको बहुदलीय जनवादको नाममा। भलै त्यसबेला म पनि त्यो पार्टीमा थिएँ, मैले त्यसबेला भनौँ अब 46 सालको परिवर्तनले देशमा राजा रहेको अवस्थामा पनि पुँजीवादी प्रजातन्त्र ल्यायो र त्यो पुँजीवादी प्रजातन्त्रमा अब जनताकै निम्ति काम गर्ने क्रान्तिकारी पार्टीले पनि अब त्यो पुँजीवादी प्रजातन्त्रका संरचनाहरूलाई सदुपयोग गर्दै, होइन, जस्तो त्यसमा विभिन्न तहका पार्लियामेन्ट हुन्छन्, विभिन्न तहका निर्वाचित निकायहरू हुन्छन्, होइन, त्यस्ताहरूमा सहभागी हुँदै जनताको पक्षमा सकिने कामहरू गर्दै जनतालाई आमूल परिवर्तनको दिशामा प्रशिक्षित गर्दै लैजान सकिन्छ, होइन।
हो।
र मेरो पनि मान्यता त्यही हो कि 46 सालको परिवर्तन पश्चात त्यसबेला राज संस्था कायम रहे पनि देशमा बहुदलीय प्रजातन्त्रको आएको छ र यो यसका संरचनाहरूलाई समाज परिवर्तनको निम्ति सदुपयोग गर्नुपर्छ भन्ने कुरामा मेरोमा कुनै शङ्का उपशङ्का यी बट केही कुरा होइन, म त्यसको पक्षमै हुँ।
हजुर।
तर म के पक्षमा थिइनँ भने कि यो भनौँ पुँजीवादी प्रक्रियाबाटै, होइन, जस्तो कि बहुमतको सरकार अल्पमतको विपक्षकै प्रक्रियाबाटै देशमा जनताको संविधान बन्छ, जहाँ बहुसङ्ख्यक जनताको संविधान बन्छ, बहुसङ्ख्यक जनताको राज्य आउँछ र त्यसका त्यति मात्रै नभएर एउटा मजदुर वर्गीय पुँजीवाद विरोधी समाजवादको स्थापना गर्न सकिन्छ भन्ने गलत मान्यता अगाडि सारियो बहुदलीय जनताको बहुदलीय जनवादको नाममा। त्यसको चाहिँ म आलोचक हो, होइन। तर अहिलेको यो उपचरणमा यो संसद र यो पुँजीवादी प्रजातन्त्रका संरचनाहरूलाई सदुपयोग गर्दै समाजकोमा सुधार परिवर्तन ल्याउँदै परिवर्तनको निम्ति आमूल परिवर्तनको बाटो चाहिँ तयारी गर्नुपर्छ, त्यसको तयारी काम गर्नुपर्छ भन्ने कुरामा मेरो विमति होइन। त्यो यो गलत कुरा आएपछि एमालेमा के आयो भने यो चन्द्र सूर्य रहिन्जेलसम्म यो चुनावै ठुलो कुरा रहेछ र चुनाव जसरी जिते पनि भयो, त्यही कारण सिद्धान्तमै अडिरहनु परेन। तिमीले जतिसुकै भ्रष्टाचार गरेर कम पैसा कमाऊ, तिमीसँग पैसा छ भने चुनाव नाथे त पैसा बिछ्याएर जित्न सकिन्छ।
हजुर।
अगाडि दाल भात डुको मात्रै होइन, रक्सी मासु खुवाएर पनि जितिन्छ, कतिपय उपभोग्य सामान बिक्री गरेर जित्न सकिन्छ, जनतालाई यसरी हातमा ल्याउन सकिहालिन्छ। त्यसकारण चुनाव त्यसरी नै जितिने हुनाले तिमी जसरी तिमी पैसा कमाएर पनि पैसा जम्मा गर, चुनावमा पैसा बिछ्याउ, मानिस किनेर भोट जित, त्यही हो क्रान्ति भन्ने त्यो जनताको बहुदलीय जनवादले एमालेमा त्यो स्थापित गरिदियो। प्रकारान्तरमा सिधै यो नभने पनि अर्थ यो लाग्यो, किनभने अरू केही गर्ने छैन, कुनै परिवर्तन समाजमा आमूल परिवर्तनको निम्ति होइन, सामाजिक अन्तर्विरोधहरू बढ्दै जाने क्रममा जनताले ती अवरोधहरूलाई छिचोल्नको निम्ति प्रयत्न गर्नुपर्छ, ती परिवर्तनको लाई रोक्नको निम्ति विरोधी शक्तिहरूले अथवा प्रतिक्रियावादी शक्तिहरूले बल प्रयोग गर्यो भने त्यो बललाई पनि पछार्नुपर्छ भन्ने कुरा नभएपछि चुनावको माध्यमबाटै चाहिँ समाजमा जनवाद, समाजवाद, साम्यवाद आउँछ भनेपछि मान्छेले किन आचरण कायम राखिरहने, जनताको निकट किन भइरहनु पर्यो?
हजुर।
त्यही कारण उनीहरूमा त्यो पुँजीवादी सिद्धान्तमा, राजनीतिमा, विचारमा पुँजीवाद आउनुको साथसाथै चरित्रमा पनि त्यो आयो र चरित्र भ्रष्ट बन्यो। र अहिले त्यसमा माध्यमले तपाईँ देखिरहनु भएको छ होइन, एमालेको राजनीति नै एउटा भ्रष्टाचारपूर्ण राजनीति बनेको छ।
हजुर।
अब त्यस्तै पछि 52 सालदेखि आएको एउटा भनौँ न उत्पीडनकारी मुलुकको सहयोगले उत्पीडित मुलुकमा परिवर्तन ल्याउन सकिन्छ भन्ने मान्यता 52 सालको सशस्त्र आन्दोलनले स्थापित गर्न खोज्यो।
हजुर।
तर कुनै पनि ठाउँमा उत्पीडनकारीको सहयोगले नेपाल जस्तो उत्पीडित मुलुकमा उसको सहयोगले क्रान्ति हुँदैन, परिवर्तन हुँदैन। एका दुक्का सानातिना कुरा हुनु बेग्लै कुरा हो, तर समाजको परिवर्तन हुँदैन। त उल्टै के गर्छ भने त्यो उत्पीडनकारी मुलुकले ती कथित क्रान्तिकारीहरूलाई प्रयोग गरेर, ती कथित क्रान्तिकारीहरूलाई दुरुपयोग गरेर उनीहरू मार्फत त्यो उत्पीडित मुलुकलाई आफ्नो कब्जामा ल्याउने काम गर्न सक्छ उसले। तर उसले ती उत्पीडित मुलुकका जनतालाई उसले मुक्ति दिँदैन, स्वतन्त्रता, समानता दिँदैन।
हजुर। अब तपाईँ पनि महिनाज्यू।
मैले टुङ्गाइदिएँ मैले यो त्यो 52 सालपछिको त्यो सशस्त्र आन्दोलनले पनि नेपालको राजनीतिमा, नेपालको वाम राजनीतिमा यो गलत कुरा स्थापित गरियो। यी दुईटा गलत कुराहरूले अहिले देशको वाम राजनीतिमा मात्रै होइन, यहाँको प्रजातन्त्रवादी राजनीति, यहाँको राष्ट्रवादी राजनीति, यहाँका अन्य राजनीतिक लहरमा पनि त्यसले दुष्प्रभावित पारेको छ, सबैलाई भ्रष्ट पारेको छ, देशको राजनीति लम्पसारवादी भएको छ। र त्यो उसमा ती पार्टीले लिनुपर्ने घोषित गरेका सिद्धान्तलाई पनि उनीहरूले लागू गर्न सकेका छैनन्। त्यसकारण अब जस्तो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, नेकपा एमालेमा विजातीय सिद्धान्त, विजातीय नीति, विजातीय चरित्र प्रवेश गरेको हुनाले त्यो पार्टीभित्र उत्पन्न हुने कतिपय सैद्धान्तिक समस्या, के अरे साङ्गठनिक समस्याहरूलाई, मान्छे नेता कार्यकर्ता बिचका अन्तर्विरोधलाई होइन, उनीहरूको विभिन्न ठाउँमा उनीहरूलाई सही ढङ्गले जिम्मेदारी दिने कुरालाई, उनीहरूको शक्ति प्रतिभालाई सही ढङ्गले उपयोग गर्ने कुरालाई ठिक ढङ्गले गर्न सकेन। र कुरा के भयो भने त्यहाँ बलियो जसले चाहिँ त्यहाँ साङ्गठनिक नेतृत्व हत्यायो त्यसले आफ्नो अनुकूल, आफूलाई जय जयकार गर्ने, आफूलाई बा भन्ने, आफूलाई आमा भन्ने, होइन, आफूलाई चाहिँ सर्वस्व भन्ने, तुमैव सर्वे मम देव भने जस्तो तिमी नै तिमी देउता हो भनेर मान्नेलाई काखामा राख्ने, अरूलाई पन्छाउने कार्यविधि अपनायो।
हजुर। हजुर। हजुर।
त्यसैको शिकार चाहिँ अहिले आएर भीम रावल बनेका हुन्। अब त्यसैको शिकार दुईवटा नेत्रीहरू पनि बने होइन। पछिल्लो बेलाको यो गलत ढङ्गले जुन विवादित मान्छेबाट, व्यवसायीबाट अरबौँको जुन उनले दानले केपी ओलीले त्यो पनि प्रक्रिया विपरीत गएर होइन, आफ्नो पार्टीलाई कन्भिन्स नगरिकन पार्टीबाट चन्दा उठाएर जग्गा किन्ने, घर बनाउने भन्ने निर्णय गर्ने, अर्कोतिर गोप्य रूपमा यो कुरा डिल गरेर सार्वजनिक गरिदिने होइन।
हजुर।
हो, यसको विरोध गर्ने क्रममा जुन कारबाही भयो त्यो भनौँ न वास्तवमा उनीहरूकै कुरा नै ठिक हो र त्यसलाई मानेनन् भन्ने हो भने पनि यति नै कुरालाई विरोध गरेको नाउँमा दुई नेत्रीहरूलाई 6 महिना निलम्बन गर्नु नपर्ने हो होइन।
हो।
अब भीम रावलको त पछि नेकपा बनेको कालदेखि नै त्यहाँभित्रकै लडाइँ झगडा गुजुल्टिँदै गुजुल्टिँदै यहाँ आएको हुनाले उनीको पछाडि त अरू धेरै कुरा पनि जोडिए। यो जग्गा दान लिएको कुरा त न्यु मात्रै बन्यो होइन, मुख्य कुरा त उनको अरू नै थिए। तर यति गर्नुपर्ने थिएन। यो यी दुईटा ठुला पार्टीहरूमा आएका विजातीय विचार सिद्धान्तको स्थापनाले गर्दा उनीहरूले त्यहाँभित्र रहेका साङ्गठनिक मुद्दाहरूलाई, समस्याहरूलाई, विभिन्न मान्छेहरूलाई दिइने स्थान र जिम्मेदारीका सम्बन्धी समस्याहरूलाई ठिक ढङ्गले हल गर्न नसकेर यस्ता विचित्र विचित्रका घटना हुन्छन्। त्यसमध्येकै यो एउटा घटना हो।
हजुर, अब तपाईँ पनि नेकपा एमालेमा लामो समय काम गर्नुभयो, नेकपा एमालेको राजनीति गर्नुभयो। अब मसँग आरके मैनालीले, राधाकृष्ण मैनालीले अन्तर्वार्तामा के भन्नुभएको थियो भने हामी पनि त्यस्तै कुबाजनमा परेका थियौँ, सीपी मैनाली, म, हामी पनि त इमान्दार नेता थियौँ, इमान्दार हुनाले राम्रो गर्नाले आज हामी पनि त्यही चपेटामा थियौँ, आज भीमरावल परे, यस्तै हुन्छ यो नेकपा एमाले भित्रको पात्र प्रवृत्तिले गर्दाखेरिमा भन्नुभएको थियो।
हो त्यही।
त्यो विषय खास के हो,
अनि यो दियै हो, मैले अघि भनौँ न, अनि यसो यो एउटा के भने जब त्यो एमालेमा पनि गलत राजनीति, गलत सिद्धान्त, गलत राजनीति, गलत विचारधारा र गलत आचरण हाबी हुँदै गयो।
तपाईँहरूलाई के भएको थियो?
त्यो गलत भनेको कम्युनिस्ट पार्टीभित्र पुँजीवादी कुरा पस्नु र त्यसको न कम्युनिस्ट आचरण हुने न पुँजीवादी आचरण हुने, एकदम विकृत हाइब्रिड आचरण व्यवहार त्यहाँ भयो। अब त्यस्तै माओवादीभित्र पनि हो होइन। अब त्यसले अरू प्रभाव पर्यो, जस्तो नेपाली काङ्ग्रेसमा पनि हुन त त्यो बिपीले 2012 सालमा नेपाली काङ्ग्रेसको चाहिँ एउटा प्रजातान्त्रिक समाजवादी पार्टी हो भनेर जनताको जनजीवनका समस्यालाई, आर्थिक समस्यालाई चाहिँ हल गर्ने एउटा विधि ल्याउनु भएको छ, त्यो पनि त्यसले छोडिदियो होइन।
हजुर।
त्यहाँ पनि विकृत कुराहरू एकदम अलि उदारवादी राजनीति, अर्थतन्त्र, निजीकरणको प्रवृत्ति र विदेशमुखी प्रवृत्ति त्यहाँ पनि हाई भएर त्यो पनि आफ्नो सिद्धान्तबाट विमुख भएर त्यहाँ पनि त्यस्तै। अब काङ्ग्रेस पनि छाराष्ट्र छ, त्यसभित्र पनि गुटै गुट छन् होइन। अब यो भनौँ न, यो शब्द कतिको उचित हुने हो तर पनि भनौँ, कुकुरलाई लुतो लागे जस्तो भएको छ क्या, जहीँ तहीँ घाउै घाउ आएका छन् क्या, त्यस्तो स्थिति बनेको छ।
हजुर।
त्यही कारण यो भनौँ मूल पार्टीहरूमा जो घोषित सिद्धान्त मान्छौँ भन्ने पार्टीहरूमा त्योभन्दा विपरीत सिद्धान्त र मान्यताहरू प्रवेश गरेपछि त्यो घोषित मान्यता र विपरीत मान्यता बिचको सङ्घर्षले, त्यसबिचको अन्तर्विरोधबाट चाहिँ यस्ता विकृतिहरू पैदा भएको यी कम्युनिस्ट नामधारी दलमा पनि देखिन्छ, प्रजातान्त्रिक दल नामधारी दलमा पनि देखिन्छ, राष्ट्रवादी दलमा पनि देखिन्छ क्या। जहाँ चाहिँ अनि हामी हाम्रो हाम्रो कुरा जस्तो मुख्य गरी त्यहाँ हुन त तपाईँले अघि भन्नुभयो नेकपा एमाले बनेको चाहिँ 2047 सालको माघमा हो, माघ 22 गते होइन।
तपाईँहरूमाथि चाहिँ के भएको थियो तत्कालीन समयमा चाहिँ? हजुर। हजुर।
त्यसको पनि जरो किलो पार्टी भनेको चाहिँ नेकपा माले हो, जो 2035 सालमा स्थापित भयो, जसको महासचिव पहिलो संस्थापक महासचिव मै थिएँ। अब त्यसको पनि स्रोत भनेको 2006 सालमा पुष्पलाल कमलले स्थापना गरेको नेकपा हो, नेपाल कम्युनिस्ट पार्टी हो। 17 सालपछि नेपाल कम्युनिस्ट पार्टी विभिन्न चिरामा विभक्त भएपछि एउटा विभक्त भएको चिराबाट पूर्व कोशी प्रान्तीय कमिटीबाट झापाजीबाट अन्तर्गत बनेको झापा जिल्लामा एउटा विद्रोही समूह बनेर झापा विद्रोह भयो र त्यो विद्रोहको सन्देशलाई अघि लाने सिलसिलामा 32 सालमा कोअर्डिनेसन केन्द्र बन्यो, जसको महासचिव भने पनि नेता भने पनि मै थिएँ। त्यो बढ्दै गएर 2035 सालमा गएर त्यसको आधारमा नेकपा माले बन्यो, जसमा अरू धेरै पार्टी समूहहरू पनि मिसिएर जहाँ चाहिँ यो पुष्पलाल नेकपा पुष्पलाल समूहबाट आएको मुक्ति मोर्चाका साथीहरू, अब पूर्वको लाल झन्डा समूह, पश्चिमको लाल झन्डा समूह, अरू धेरै माल क्रान्तिकारी कम्युनिस्ट समूह, विभिन्न समूहहरू र स्थानीय स्वतन्त्र बसेका समूहहरू मिलेर नेकपा माले 2035 सालमा बन्यो र त्यसको संस्थापक महासचिव पनि मै नै हो होइन।
हजुर।
अब यो पार्टीले झापाकालीन चाहिँ धेरै उग्र वामपन्थी प्रवृत्तिहरू, सोचहरू, प्रवृत्तिहरू र सङ्कीर्ण कार्यशैलीलाई सुधार्दै त्यसले एउटा राष्ट्रिय पार्टीको रूपमा जनमत सङ्ग्रहपछि नेकपा माले उदायो होइन। तर के भने त्यस बेलादेखि नै त्यो मालेभित्र विजातीय अब धेरै समूहबाट आएका मान्छेहरू आएपछि विभिन्न किसिमका प्रवृत्ति पनि आउने नै भए। त्यो सँगसँगै विदेश परस्थ प्रवृत्ति पनि नेकपा मालेमा प्रवेश गर्यो आदि इत्यादि हो।
हजुर।
यसले गर्दा नेकपा मालेमा जन्मसङ्ग्रह कालदेखि अन्तर्विरोध पैदा भयो होइन। मैले व्याख्या गर्दिनँ। पहिले जन्मसङ्ग्रहलाई उपयोग गर्ने कि बहिष्कार गर्ने, म त्यसको महासचिवको रूपमा जन्मसङ्ग्रहलाई उपयोग गर्ने पक्षमा थिएँ।
हजुर।
सुरुदेखि नै त्यहाँ प्रवेश गरेका र केही गलत मान्यता बोक्ने व्यक्तिहरूले चाहिँ त्यसलाई बहिष्कारमा पुर्याए। मैले यति नै भनौँ, बहिष्कार म महासचिवको नीति थिएन होइन।
हजुर।
बहिष्कार चाहिँ त्यहाँ पछि मिसिने मानिसहरू होइन, विभिन्न समूहबाट मिसिने र कम्युनिस्ट आन्दोलनमा रहेर लामो समयसम्म विदेशमा बसेर राजनीति गर्ने मान्छेहरू नै त्यसलाई बहिष्कारमा पुर्याउने तत्त्वहरू थिए। उनीहरूले नै पछि गएर मैले अघि सारेको शान्ति क्षेत्रको प्रस्तावलाई पुरा विरोध नगरौँ, सुरुमा आलोचनात्मक समर्थन गरौँ भने र पछि छलफल भएपछि अझ मिलाउनुको निम्ति विश्लेषणात्मक विरोध गरौँ।
हजुर।
जुन कुरा विश्लेषण गर्दा जुन कुरा जनविरोधी छ त्यसको विरोध गरौँ, जो राष्ट्रपक्षीय छ त्यसलाई विरोध नगरौँ भनेर त्यसको पनि विरोध गर्ने ठाउँमा पुग्यो होइन, आदि इत्यादि। त्यसपछि 46 सालको जन्मसङ्ग्रहपछि मैले अब पञ्चायत बहुदल सुधारिएको पञ्चायतलाई जिताइएको छ।
हजुर।
अब अहिलेको अब हामीले त्यहाँ आइपुग्दा सिङ्गो नेकपा माले झापा विद्रोह पनि पञ्चायतको र राजा र पञ्चायतको विरुद्धमा विद्रोह गर्दै तत्कालै जनगणतन्त्र ल्याउने, पिपुल्स रिपब्लिक ल्याउने हाम्रो कार्यनीति थियो।
हजुर।
त्यो रणनीति होइन, कार्यनीति नै थियो। त्यो पछि आएर त्यस बेलासम्म आउँदा त्यो उग्र वामपन्थी रहेछ र त्यो अलिक बढी मनोगतवादी मात्रै रहेछ, त्यो यथार्थवादी वस्तुस्थिति अनुरूप रहन्छ भन्ने नेकपा मालेकोमा जन्मसङ्ग्रह पछिसम्म सबैमा केन्द्रीय कमिटी त्यसमा कन्भिन्स भइसकेको थियो।
हजुर।
त्यो भएपछि हामीले झापामा सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने हाम्रो कार्यनीति थियो। अब 46 सालमा जन्मसङ्ग्रहपछि हामी स्पष्ट के भन्यौँ भने यो जनताको बलद्वारा जनगणतन्त्र ल्याउने हाम्रो लक्ष्य, रणनीतिक लक्ष्य हो, स्ट्राटेजिक गोल हो। त्यो तत्काल लागू हुँदैन, तत्काल हुँदैन। एउटा देशभित्र दक्षिण एसियामा क्षेत्रमा विश्वमा अनुकूल स्थिति हुँदा नेपाली जनताकै सङ्घर्षद्वारा, नेपाली जनताकै बलद्वारा जनगणतन्त्र आउँछ। त्यस कारण त्यो रणनीति हुन्छ।
हजुर।
रणनीतिक लक्ष्य भलै हो, त्यसमा अड्नुपर्छ, तर तत्काल के कार्यनीति भन्ने डिबेट भयो 46 साल जन्मसङ्ग्रहपछि। मैले नै हो त्यसबेला धेरै सोची विचारिकन मै महासचिव थिएँ, मैले अगाडि सारेँ।
हजुर।
अब यो बहुदल र निर्दलको बिचमा 4 लाखको मात्रै भिन्नता देखाइएको छ। यद्यपि पञ्च सरकारले जति धाँधली गरेर सत्ताको दुरुपयोग गरे पनि 4 लाखभन्दा बढी निर्दलको सुधारिएको निर्दलमा पुर्याउन सकेन उसले। 24 लाख सुधारिएको निर्दल, 20 लाख बहुदलको थियो, 4 लाख मात्रै फरक छ। अब तत्काल त्यस बेला बिपीले खेल खेलेपछि खेलको नियम मान्नुपर्छ भनेर नेपाली काङ्ग्रेसले अब निर्दलको विरोध नगर्ने निर्णय गर्यो। तर हामीले चाहिँ यो सत्ताको दुरुपयोग र धाँधलीद्वारा यो निर्दललाई जिताएको हो, हामी यसको विरोध गर्छौँ भन्ने नेकपा माले जे 2037 सालको जेठ महिनामा जब त्यसको वैशाख मसान्तमा रिजल्ट आयो जनमत सङ्ग्रहको, जेठमा हामीले त्यो निर्णय गऱ्यौँ एकमतले। त्यही आधारमा मैले के भने अब हामीहरूले अब तत्काल जनगणतन्त्र हाम्रो कार्यनीति नभएपछि कस्तो कार्यनीति लिने? मार्क्सवादले के भन्छ भन्दा तिमी यस्तो कार्यनीति ल्याऊ जसलाई तिम्रो अहिले तत्काल विद्यमान शक्तिले त्यसलाई प्राप्त गर्न सक्छ होइन, र त्यो तिम्रो त्यो लक्ष्य, त्यो तात्कालिक कार्यनीतिक लक्ष्य चाहिँ त्यो तिम्रो रणनीतिक लक्ष्यलाई सघाउ पुर्याउँछ, त्यसलाई बाधा गर्ने होइन, त्यसलाई सघाउ पुर्याउँछ।
हजुर।
त्यस्तो कार्यनीति अपनाउनुपर्छ भन्ने मार्क्सवादको सन्देश होइन, त्यसको अन्तर्वस्तु हो। त्यस आधारमा म नेताको रूपमा जवाफ त मैले नै दिनु पर्थ्यो होइन। कार्यनीति लिएपछि त्यसलाई पुष्टि गर्ने काम पनि मेरो हो, दोष पनि मेरो, गुण भए पनि मेरो, मैले जिम्मेवारी लिनुपर्ने हुनाले धेरै सोचे बुझेपछि मैले बुझेँ हामीले अहिले तत्काल जनगणतन्त्र असमाप्त भइहाल्यो, अहिले त्यो कार्यनीति हुँदैन, रणनीतिक लक्ष्य हो। अब नेपाल जस्तो मुलुकमा राजतन्त्रलाई समाज परिवर्तन बेगर राजतन्त्र मात्रै फाल्ने कार्यनीति अनुपयुक्त हुन्छ। त्यस्तो भयो भने सोसाइटीका धेरै गलत तत्त्वहरूले त्यो रिक्त स्थान चाहिँ गलत तत्त्वले भर्न सक्छ। त्यस कारण नेपालमा राजतन्त्रको उन्मूलन चाहिँ सामाजिक परिवर्तन, सोसल रिभोल्युसन पछि केही क्रममा राजतन्त्र हटाउनुपर्छ। त्यसलाई समाज चाहिँ यथास्थितिमा रहने, खालि उपरी संरचना मात्रै राजा फ्याँक्ने कुरा गलत हुन्छ भन्ने हिजो पनि मेरो मान्यता हो, आज पनि मेरो मान्यता हो होइन। त्यस कारण म राजतन्त्र मात्रै फाल्ने त्यसबेला मोहन विक्रम सिंह कमरेडहरूले लिएको देशभक्त जनतान्त्रिक शक्तिहरूको सरकारको पक्षमा पनि म थिइनँ होइन। त्यो मैले के भने अब यो थोरै मतको फरक छ, अब हामीले अहिलेदेखि नै निर्दलको पक्षमा विरुद्धमा हामीले आन्दोलन गऱ्यौँ भने समयक्रममा वाममोर्चा बन्छ, समयक्रममा चाहिँ अरू काङ्ग्रेसले पनि सधैँभरि यो निर्दललाई मानेर बस्दैन, केही कारणले गर्दा बिपीले तत्काल विरोध नगरे पनि एक दिन उनीहरू प्रजातन्त्रवादी हुन्, उनीहरूले बहुदलको पक्षमा आउँछन्। र त्यसपछि अहिलेदेखि नै हामीले निर्दलको विरुद्धमा आन्दोलन काम गर्दै गयौँ भने पछि कालान्तरमा देशमा संयुक्त आन्दोलन वाममोर्चाको देशभित्रैबाट हुनसक्छ र त्यो सफल पनि हुन्छ। त्यस्तो भयो भने अहिले काङ्ग्रेसले समेत बहुदलको पक्ष नलिरहेको बेलामा मालेले बहुदलको पक्षमा नीति लियो भने भोलि नेपाली जनताले हाम्रो मूल्याङ्कन गर्लान्। अप्ठ्यारो बेलामा पनि मालेले बहुदल डेमोक्रेसी छोडेन भनेर उनीहरूले मान्लान्। फेरि निर्दलको विरुद्धमा रहेको नेपाली काङ्ग्रेसलाई राजाले 70 सालपछि अराष्ट्रिय तत्त्व विदेश परस्त भने, राजा पक्ष गरे भने जत्तिकै त्यो ठ्याङ्गै त्यस्तो नभए पनि पुरा त उनीहरू अराष्ट्रिय तत्त्व नभए पनि नेपाली काङ्ग्रेसमा एउटा विदेश परस्ती पनि थियो होइन।
हजुर।
जो हामी मालेका मान्छेहरू, म त्यसो बेला माले बनिसकेको त्यसको नेता म, विदेश परस्त हुनु हुँदैन, हरेक हिसाबमा राजनीतिमा, अर्थतन्त्रमा, समाजमा, संस्कृतिमा हामी विदेश परस्त हुनु हुँदैन, हामीले नेपाल परस्त नै हुनुपर्छ, नेपाल परस्त हुनुपर्छ भन्ने नि मेरो मान्यता थियो कि हामी देश परस्त हौँ। त्यही कारण हामीले चाहिँ देशभक्तिपूर्ण मार्क्स भने बहुदलको पक्षमा जान्छौँ। त्यही कारण हिजो काङ्ग्रेसबाट भएका भुल त्रुटिहरू पनि दोहोरिँदैन। त्यही कारण यस्तो स्थितिमा आउँदा 5-7 वर्षमा यो निर्दल विरोधी कार्यनीति सफल हुनसक्छ होइन, मैले 39 सालमा मैले सोचेको। त्यही कारण त्यसबेला अनि त्यो डेमोक्रेसीमा हाम्रो प्रभाव भएपछि हामी त्यो डेमोक्रेसीलाई विदेश परस्त बन्न दिँदैनौँ होइन, जो पछि 46 सालपछि भयो त्यो बन्न दिँदैनौँ।
हजुर।
त्यही कारण अहिलेदेखि नै मालेले निर्दलको विरुद्धमा बहुदलको कार्यनीति लिनुपर्छ भन्ने मेरो फर्म दृष्टिकोण थियो क्या, एकदम स्पष्ट दृष्टिकोण थियो। मैले धेरै सोचेँ, 46 सालमा 37 सालमा निर्दल हटेपछिदेखि त्यो डिबेट चल्यो हाम्रोमा। अनि अब कस्तो कार्यनीति लिने भन्ने हामीले त्यो कार्यनीति सम्बन्धी निर्णय 2039 सालको कार्तिकमा मात्रै गऱ्यौँ, 37 सालदेखि लिएर 39 साल। यसबिचमा मैले पढेँ पनि, धेरै छलफल पनि गरेँ, धेरै मन्थन पनि गरेँ र म एकदम केमा निचोडमा पुगेँ भने अब यो 26-27 सालमा त 27-28 सालमा झापा विद्रोहमा अब पञ्चायत चाहिँमा पनि कुइन्त्रो लागिरहेको थियो, धमिरा लागिरहेका थिए, भ्रष्टाचार गुटबन्दी बढिरहेको हुनाले त्यो अब समयक्रममा ढल्छ भन्ने देखियो। त्यो ढलेपछि के आउँछ भन्दा मलाई पनि के लाग्यो भने ढलेपछि जनगणतन्त्रै आउँछ भन्ने लाग्यो। अब रियल पोलिटिक्स मैले धेरै बुझेको थिएन, मैले सिद्धान्तबाट बुझेको थिएँ, बाहिरी मुलुकमा भएका आन्दोलनबाट प्रभावित थिएँ होइन।
हजुर।
त्यसबाट मेरो मार्क्सवादी ज्ञान, देशको ज्ञान, यो क्षेत्रको ज्ञान, विश्वको ज्ञान सतही नै रहेछ त्यस बेला होइन। मैले ज्ञान केही त नलिएको होइन, तर ती सतही थिए, गहिरो गरी लिएको रहन्छ। त्यही कारण मैले पञ्चायत जब कुइत्रो परिसकेको, धमिरा लागिसक्यो भने यो ढल्छ, अब त्यसपछि जनगणतन्त्र आउँछ भने त्यस बेला त लियो, अलिकति सतही ढङ्गले बढी सेन्टिमेन्टल भएर लियो। एकचोटि त्यस बेला त त्यसरी गल्ती गरियो। त्यो कुरालाई ल्याएर भनौँ न 26-27 सालमा लिएको कुरा चाहिँ 37 सालपछि जनमत सङ्ग्रहपछि हामीले त्यसलाई गलत भएछ भनेर बुझ्यौँ। भनेपछि अब मैले यो नयाँ कार्यनीति लिँदा त मैले गम्भीर हुनु पर्यो। अब म सेन्टिमेन्टल होइन, एउटा आन्दोलनमा लाग्यो, हन्डा टक्कर खायो, कैयौँ साथीहरू शहीद भए, कैयौँ साथीहरू जेल परे, कैयौँ साथीहरू विदेश भाग्नु पऱ्यो, जेल जिल्ला पलायन पनि हुनु पऱ्यो, कति दुःख भोग्यो, हजारौँ लाखौँ भनौँ न लाखौँ करोडौँको सम्पत्ति पनि क्षय भयो मान्छेको।
हजुर।
भनेपछि जिम्मेवार हुनुपर्छ मैले। त्यस कारण मैले नहुने नहुने कुराहरू हावाको भरमा उडेर लिनु हुँदैन भनेर म चाहिँ यो अहिलेको स्थितिमा कार्यनीति भनेको अहिले मसालको जस्तो देशभक्त जनतान्त्रिक शक्तिको सरकार, पछि वामदेवले त्यसलाई को नक्कल गरेर जनगणतन्त्र गणतन्त्रको अन्तरिम जनवादी सरकारको कुरा ल्याए वामदेवले, म त्यसको पक्षमा रहिनँ। मैले भने अहिले पञ्चायत ढाल्ने कुरा नै काफी छ, यो ढालौँ र अहिलेदेखि हामीले सर्ने एउटा बेनिफिट के हुन्छ भने मालेले जनमत सङ्ग्रहकालमा भलै नीतिगत बहिष्कारको नीति लियो, केही विदेश परस्त साथीहरूको कारणले होइन, विदेश परस्त राजनीति मार्क्सवादलाई विदेश परस्ती ढङ्गले बुझ्नेहरूले त्यो कुरा गराए, म त थिइनँ।
हजुर।
भनेपछि अब हामीले चाहिँ सुरुदेखि नै निर्दलको विरुद्धमा लड्यौँ भने पछि काङ्ग्रेस पनि आउँछ, पछि वाममोर्चा पनि बन्छ, संयुक्त आन्दोलनबाट हटायौँ भने हाम्रो प्रेस्टिज अलि हाई हुन्छ र देशको राजनीतिमा देशभक्ति हाबी हुन्छ र त्यो सही दिशामा जान्छ भन्ने मेरो विश्लेषण थियो।
हजुर।
र मैले यस्तो भएपछि मैले मैले भने चाहिँ यो मैले सम्झाउन खुब कोसिस गरेँ, तर हाम्रो साथीभित्र विदेशीहरूको प्रभाव पसिसकेको रहेछ। यो जन्मसङ्ग्रहमा एउटा नजिकको छिमेकी मुलुक मालेले बहिष्कारको नीति लियो भने मात्रै जन्मसङ्ग्रहमा निर्दल जित्छ, बहुदल हार्छ भन्ने नजिकको एउटा छिमेकी मुलुकले सोचेको रहेछ। त्यो नजिकको छिमेकी बलियो मुलुक चाहिँ के चाहँदो रहेछ भने राजाले जन्मसङ्ग्रह घोषणा गर्दा दरबारभित्रका भाइ बहादुरसँग पनि सल्लाह गरेनन्, त्यो छिमेकीलाई पनि थाहा नदिकन आफ्नो खुसी निर्णय गरे वीरेन्द्र राजाले। त्यसबाट ऊ चिडिएको रहेछ। र राजाले चाहिँ जन्मसङ्ग्रहको घोषणा गरेपछि जन्मसङ्ग्रहबाट नै देशमा बहुदल आयो भने दल र राजा निकट हुन्छन् र यिनीहरूको बिचमा खेल्न पाइँदैन भनेर छिमेकको बलियो मुलुकलाई त्यस्तो परेको रहेछ। त्यसले चाहिँ उहाँले चाहिँ बहिष्कार गरोस् को नीति लियोस् भन्ने उसको दाउपेज रहेछ क्या। र त्यो दाउपेजमा हाम्रो साथीहरू परे होइन, जो भारतमा बसेर आएका थिए र भारतको सिमानामा बसेर काम गरिरहेका थिए, त्यस्ता मान्छेहरूमा त्यो दाउपेज परेछ। र त्यसले जन्मसङ्ग्रहलाई नीतिगत बहिष्कारमा त पुर्यायो, मेरो इच्छाको मेरो नीतिको विपरीत त पुर्यायो, तर त्यसपछि कस्तो कार्यनीति लिने भन्दा पनि तिनै साथीहरू बहुदलको निम्ति सङ्घर्ष गर्ने कार्यनीतिको विरोधी भए।
हजुर।
हेर्नुहोस्, अब मैले चाहिँ भने त्यही मात्रै कार्यनीति ठिक हुनसक्छ, अहिलेदेखि नै ल्याउँ।
हजुर।
मैले बिचमा एउटा त्यहाँ पार्टीमा चाहिँ म महासचिव भएको बेलामा 37 सालपछि लगभग 37 सालमा हो 38 सालमा मैले एउटा यो निरङ्कुशता विरोधी अस्थायी राजनीतिक मञ्च बनाउँ भनेर मैले पार्टीभित्र निर्णय गरेँ।
हजुर।
तर त्यो हाम्रो विदेशी राजनीतिको प्रभावमा पर्ने म पछिका जो पिबिएमहरू थिए होइन, ती पिबिएमहरूले समेत अब अहिले त्यस्तो बनाउन कोही तयार छैनन् भन्ने सूचना ल्याएर त्यसलाई 2-4 महिना 5-6 महिना हामीले एक्सर्साइज गऱ्यौँ, त्यस्तो कुनै समूह बनाउन सकिन्छ भने त्यो समूह पनि बनेन। यद्यपि तत्कालै अब काङ्ग्रेस पनि त्यस्तोमा तयार नभएकोले तत्कालै त्यति अनुकूल त थिएन, तर उनीहरूले त्यो गर्ने पनि प्रयत्न गरेनन् होइन। उनीहरू विदेशीहरूको त्यसबेला त्यो विदेशी मुलुक चाहिँ नेपालमा निर्दलै रह्यो भने राजा र निर्दलको बिचको अन्तर्विरोध बढ्छ, त्यसपछि राजालाई फ्याँक्ने आन्दोलन गर्न सकिन्छ भन्ने त्यसको रणनीतिको कारणले गर्दा हाम्रो पार्टी मालेभित्रका पनि विदेशी प्रभावमा पुगेका मान्छेहरूले त्यो मेरो कार्यनीतिलाई मानेनन्। हेर्नुहोस्, अनि म अगाडि बढ्दै गएपछि जस्तो तर पछाडि त्यो भयो 2039 सालमा मैले त्यति भएपछि मैले भने पहिले झापाकालमा मैले धेरै बुझेको थिएन, मैले सतही ढङ्गले मार्क्सवाद बुझेँ, देश बुझेँ, विश्व परिवेश पनि मैले धेरै बुझेको थिइनँ।
हजुर।
त मैले सेन्टिमेन्टल्ली जो निर्णय लिएँ त्यो उग्रवामपन्थी भयो, त्यसले धेरै नोक्सान पनि गर्यो, केही राम्रो पक्ष पनि रह्यो कि पञ्चायतको विरुद्धमा लड्ने एउटा आँट बल त दियो होइन। तर के भने अब पनि मैले त्यस्तो किन गर्ने, जब मैले देखिरहेको छु कि अहिले हिजो गरेको पनि गलत भयो भने अहिले जनगणतन्त्रको कार्यनीति त गलत भयो, अहिले राजतन्त्रलाई हटाएर गणतन्त्रै ल्याउने कार्यनीति पनि अहिले उपयुक्त छैन, किनभने सामाजिक परिवर्तन बेगर राजतन्त्र मात्रै फाल्ने मेरो मान्यतै थिएन, अनि म त्यो पछि जाँदै गइनँ। मैले तेस्रो कुरा चाहिँ अहिले निर्दल हटाएर बहुदल ल्याउने नै अहिलेको सही कार्यनीति हुन्छ भन्ने ठाउँ पुगेर अनि मैले धेरै कुरा गरेपछि जति गरे पनि विदेशी भावनाले प्रभावित भएका मैले नामै लिने भने माधव नेपाल, अब त्यस्तै मदन भण्डारी, जीवराज आश्रित, पछि त्यसमै पुगेका झलनाथ खनाल आदि इत्यादि मानिसहरू जो विदेशी भावनाबाट विदेशी राजनीतिबाट प्रभावित हुन पुगिसकेका रहेछन् फरक फरक मात्रामा होइन।
हजुर।
अब यिनीहरूको मती लामो नजाउँ, म त्यतापट्टि जान्न। त्यो यस्ता मान्छेहरू चाहिँ पटक्कै त्यसको पक्षमा आएनन्, म त एक्लो परेँ। र त्यस कारण निर्दललाई हटाएर
विदेश नीतिमा जानुभयो धेरै नेताहरू
होइन विदेशको प्रभावमा गए, विदेशको रणनीतिमा पुगे क्या, जाने नजाने पुगे होइन।
प्रभावमा।
त्यसको त्यतापट्टि जाउँ। अब त्यसको कारणले मैले चाहिँ त्यो नेपालको स्थिति अनुसार निर्दलको विरुद्धमा बहुदलको प्राप्तिको निम्ति आन्दोलन गर्ने, वाममोर्चा पछि बन्छ, सहकार्य पनि पछि हुन्छ भनेर मैले त्यो गरेँ, त्यसमा आएनन्। र त्यो कार्यनीतिको विषयमा 2039 सालको कार्तिक 22 गते मालेको बैठकमा मेरो कार्यनीति यस्तो राखेँ। वामदेवले मोहन विक्रम सिंहहरूले अगाडि सार्नुभएको र मसालले अगाडि सारेको देशभक्त जनतान्त्रिक शक्तिको सरकार गठन गर्ने गणतन्त्रको कार्यनीति अगाडि सार्यो। त्यो बुर्जुवा गणतन्त्रको निम्ति यो भारतको जस्तो गणतन्त्रको कार्यनीति अघि सार्यो त्यसले। र त्यसबेला दुईटा नेताहरू थिए, विलक्षणका नेताहरू, एउटा मदन भण्डारी, एउटा माधव नेपाल।
हजुर। हजुर।
यी दुइटैले न त मलाई सपोर्ट गरे न त वामदेवलाई सपोर्ट गरे।
ए मदन भण्डारीले तपाईँलाई सपोर्ट गर्नुभयो,
अब वामदेवले गरेन त्यो कार्यनीतिलाई त्यस बेला उनीहरूको कुरा के थियो भने यो सुधारिएको पञ्चायतले जे गलत गर्छ त्यसको विरोध गर्दै जाउँ, अहिले कुनै निश्चित कार्यनीति लिनु पर्दैन भन्ने मदनको पनि तर्क। के लाग्छ भने यिनीहरू चाहिँ केही बाह्य विचारबाट प्रभावित भइसकेका मान्छेहरू हुन्, यी दुइटै मान्छेहरू। उनीहरूले लिएनन्
तर मदन भण्डारीलाई त राम्रो नेता भनेर चिनिन्थ्यो नि नेकपा।
त्यो पनि म पछि आउँछु, केही राम्रो पनि हुन् अब केही नराम्रो पनि हुन्, म पछि बताउँला, समयक्रममा आउँछ। त्यस्तो भएपछि उनीहरूले यो लिएनन्। अब मैले लिएको नीतिलाई त्यस बेला अब निर्दलीय परिपाटी भएकोले वैधानिक ढङ्गले भन्नको लागि पार्टी स्वतन्त्रताको कार्यनीति भनियो, किनभने बहुदलीय प्रजातन्त्रको भन्दा अब बहुदल हारेको हुनाले बहुदलको त्यति खुलेर गर्न अलिकति सजिलो नहुने हुनाले हामीले पार्टी स्वतन्त्रताको कार्यनीति भनियो। जो बहुदल ल्याउने कार्यनीतिलाई त्यो भनिएको हो हाम्रो तत्कालीन मालेको भाषामा, त्यो एउटा कुट भाषा हो, कोड भाषा हो होइन।
हजुर
त्यसपछि वामदेवले चाहिँ सामाजिक परिवर्तन नगरे पनि राजनीतिमा राजा फ्याँक्ने बुर्जुवा गणतन्त्रको कार्यनीति अघि सारे, त्यसलाई चाहिँ राजनीतिक स्वतन्त्रताको कार्यनीति भनियो। राजै फाल्ने कुरालाई राजनीतिक स्वतन्त्रता भनियो, निर्दल फाल्ने कुरालाई पार्टी स्वतन्त्रता भनिएको हो। यसलाई यसरी बुझ्नुहोस्, यो सैद्धान्तिक व्याख्या मात्रै नभएर त्यो पर्टिकुलर त्यसको अर्थ छ होइन। यो कार्यनीति हामीले लिएर आयौँ, त्यो पनि त्यसमा पनि डिबेट भयो। म अल्पमतमा परेँ, मैले अल्पमतमा परेपछि मैले भने अल्पमतमा परेपछि मेरो जो बहुमतमा पर्छ उसले पार्टी रुल गर्ने, नेतृत्व गर्ने हो। हुन त वामदेव बहुमतमा गए, अब केही नीति नलिने झलनाथ र मदनहरू दुइटैले केही नीति लिएनन्, उनीहरू चाहिँ त्यसकारण उनीहरू चाहिँ महासचिव बन्ने, उनीहरूको बिचबाट ल्याउने कुरा हुन्थ्यो। उनीहरूले पछि झलनाथ खनाललाई तयार गरे, मलाई हटाएर झलनाथ खनाल महासचिवमा आए।
हजुर।
त्यो डिबेट अहिले पनि एमाले भित्र त्यो डिबेट हल भएको छैन।
अहिलेसम्म पनि त्यो अवस्था जस्ताको तस्तै छ।
अहिले पनि उनीहरूले यो कुरो मान्दै मान्दैनन्, कति फटाहा छन् कति बेइमान छन् भन्ने लिखित रूपमा छ।
भन्न त कम्युनिस्ट पार्टी भन्छ नि मनियालज्यू, कम्युनिस्ट पार्टी भन्छन्, कम्युनिस्ट पार्टी भनेको यही हो र, केही भन्ने बित्तिकै कारबाही गरिहाल्ने, भित्तामा पुर्याइहाल्ने।
होइन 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 होइन, यिनीहरू कम्युनिस्ट पार्टीभित्र होइन होइन, कम्युनिस्ट पार्टीभित्र पुँजीवाद पस्यो, त्यो विकृत हाइब्रिड कल्चर आयो होइन, न पुँजीवादी न मार्क्सवादी होइन, एकदम छाडा कल्चर आयो। उनीहरूले त्यस बेला पनि अहिले पनि एमालेका मान्छेहरू चाहे छुटेर अहिले केपी ओलीका खेमामा केही होलान्, माधव नेपालको खेमामा कोही, अहिले पनि यिनीहरू मान्दैनन् कि 39 सालमा सिपी मैनालीले पार्टी स्वतन्त्रताको कार्यनीति लिएको थियो, त्यो भनेको बहुदलको कार्यनीति हो भनेर यिनीहरू अहिले पनि मान्दैनन्। एक ठाउँमा त झलनाथ खनालले ठाडै भने कहाँ त्यस्तो कुरै भएको होइन पो भन्छ मान्छे, कति फडा मान्छे हुन सकेका यिनीहरू। त्यो लिखित छ, अपानीमा छ, मसँग त्यो अपानी छ, त्यस बेला लेखेका कुराहरू छन्, त्यो मैले लेखेका लेखहरू छन्, सबै कुराहरू प्रश्न छ। यसरी उनीहरूले होइन होइन, त्यही कारण उनीहरूले अनि यसरी भनौँ न डिबेट यसरी चल्दै आएको।
भनेपछि कम्युनिस्टले आफूले बोलेको कुरा नै बिर्सिन्छन् होइन?
त्यो पनि खास गरिकन मदन भण्डारी बेइमान भएकोले त्यो बेइमानलाई माधव नेपाल जस्तो मान्छेले जो कोअर्डिनेसन कालदेखि म पछिको दोस्रो नेता भएको उनले पनि साथ दिएकोले, माधव झलनाथ खनालले पनि फाइदाको निम्ति उसलाई साथ दिएकोले, अरूहरूले पनि साथ दिएकोले ती हो पाडरी हो, ती गलत कुरा भने ढाँट्ने, ठग्ने, बेइमानी गर्ने, झुटो कुरा बोल्ने, अब शक्तिको बलमा अरूलाई पछि पार्ने यी नेताहरू जसको मैले नाम अघि लिइसकेँ, मैले किन दोहोऱ्याउँ, तिनै मान्छेको बोलबाला भयो। तिनैको पकेटमा चाहिँ तत्कालीन माले पनि पऱ्यो, तिनैको पकेटमा पछि एमाले पनि पऱ्यो। अब तिनैको पकेटमा अहिले छ, तिनैकै पकेटमा पर्ने मान्छेहरू नै अहिले उता नेकपा यसमा तिनै माधव नेपाल छन्, त्यही फटाइ गर्ने मान्छे।
हो।
यसमा अहिले केपी ओली छन्, पछि यिनीको त्यो काममा केपी ओलीको भूमिका छैन, उनी जेलमा थिए, 42 सालमा जेलबाट छुटेपछि उनी एकैचोटि केन्द्रमा पुग्ने नि भए। केन्द्रमा पुगेपछि खेलेर उनी त्यहाँ हत्याए, भित्रको कुटनीति खेलेर दाउपेच खेलेर उनी सत्तामा पुगे। त्यसपछि उनले पुरानो जुन मदन भण्डारीले नै पुँजीवादी सिद्धान्त लिएको थियो त्यसको यिनी प्रवक्ता बन्दै गएर पुँजीवादी सिद्धान्तै हुँदा अमेरिका परस्त भारत परस्त नीति लिने ठाउँमा पुगे। हो, त्यस कारण यसरी त्यो पार्टीभित्र एमाले कालदेखि नै अथवा माले कालदेखि नै 46 सालदेखि नै त्यहाँभित्र विजातीय प्रवृत्ति पस्यो। पछि त्यो सिद्धान्त जनताको बहुदलीय जनवादको रूपमा 39 सालमा स्थापित भयो। पछि त्यसलाई मार्गदर्शक बनाइयो, अहिले पनि त्यसलाई मार्गदर्शक बनाउँछन्। त्यसकारण त्यसले पतन गर्यो। प्रचण्डहरूको 52 सालको सशस्त्र आन्दोलन गर्नेहरूले एउटा उत्पीडनकारी शक्तिलाई सहयोगी मानेर नेपाल जस्तो उत्पीडित मुलुकलाई त्यो उत्पीडनकारी शक्तिको मद्दतबाट उखेल्ने जुन कथित क्रान्ति गरे होइन, सशस्त्र आन्दोलन गरे उनीहरूले, भले त्यो न जनयुद्ध हो न जनक्रान्ति हो, त्यो विदेश प्रेरित आन्दोलन हो। त्यो म सशस्त्र आन्दोलन हो, त्यो म त्यसलाई मान्छु, सशस्त्र आन्दोलन हो। त्यो कारण त्यसका बहुसङ्ख्यक मान्छेहरू, त्यसमा लाग्ने मान्छेहरू इमान्दार हुन्, मुक्ति हुन्छ, समानता हुन्छ भनेर लडे। तर नेतृत्वका मान्छेहरू गलत रहे। उनीहरूले उत्पीडनकारी चाहिँ मित्र हुन्छ, उत्पीडनकारी शक्तिको मद्दतमा अब नेपालमा राजा पनि शासकै हो, उत्पीडनकारी नै हो, तर बड्का विस्तारवादी उत्पीडनकारीको मद्दतले देशभित्रको घरेलु उत्पीडनकारीको विरुद्धमा लड्ने नीति उनीहरूको एन्टी मार्क्सिस्ट नीति हो, एन्टी माओइस्ट नीति हो। यो यसरी एमालेभित्र कम्युनिस्ट आन्दोलनमा यस्ता किसिमका दुईटा गलत प्रवृत्ति हाबी छन्, एमालेभित्र पनि गलत प्रवृत्ति हाबी छन्। त्यसकारण यस्ता विषयमा मालेभित्र तपाईँहरूलाई के भएको थियो भन्ने हो भने यस्तो पार्टी स्वतन्त्रताको जन्मसङ्ग्रहको कुरामा त्यसलाई बहिष्कार गर्ने कि त्यसलाई उपयोग गर्ने भन्ने कुरा, पछि जन्म पार्टी स्वतन्त्रताको कार्यनीति लिने कि नलिने भन्ने कुरा होइन, नलिने बुर्जुवा गणतन्त्रको सिद्धान्त लिने कुरा, आउने विषयमा शान्ति क्षेत्रको प्रस्तावको विषयमा होइन, अब देशलाई चाहिँ देशभक्तिपूर्ण बाटोमा अघि लानुपर्छ कि विदेशको सहयोगले परिवर्तन गर्ने भन्ने कुरा आदि इत्यादि कुरामा एमालेभित्र चाहिँ पछि एमालेमा पनि ती विरोधहरू देखिए। एमालेमा जो 47 सालको माघदेखि एमाले बन्यो, मार्क्सवादी र माले मिलेर, त्यसमा पनि त्यो विदेश परस्तीका कुराहरू आए र त्यस विषयमा हाम्रो विरोध थियो। र त्यो विरोध चाहिँ पहिले जबजको विरोधमा मेरो त नयाँ जनवादी सिद्धान्त लिउँ र अहिले पार्लियामेन्ट्री प्रणालीलाई सदुपयोग गर्दै जनताको हितमा सुधारका काम गरौँ र आमूल परिवर्तनको वातावरण बनाऊँ भन्ने मेरो कुरा हो। विरोध त्यसमा पनि थियो। पछि 46 सालपछि अब जब चुनाव पछाडि चाहिँ गिरिजाप्रसाद कोइरालाको सरकार बनेपछि टनकपुरको सन्धि भयो।
हजुर।
टनकपुर ब्यारेज जो आन्दोलनको कालमा 46 सालको आन्दोलनको कालमा भारतले नेपालको सहमति बेगर एकलौटी बनाएको थियो, त्यसलाई सहमति दिने जुन सम्झौता भयो त्यो सम्झौता चाहिँ संविधानको 176 आकर्षित हुने दुई तिहाई बहुमतले पास गर्नुपर्ने कुरा थियो, त्यस्तो होइन भन्ने कुरामा आन्दोलन भयो। पछि फेरि त्यसै क्रममा एकीकृत महाकाली सन्धि आयो, त्यो टनकपुरलाई पनि जोडेर शारदा नारायणलाई पनि जोडेर अनि पूर्णगिरीमा बन्ने नयाँ परियोजनालाई तिनवटा परियोजनालाई जोडेर एउटा महाकाली सन्धि आयो। त्यो पानी र बिजुलीको वितरणमा असमान थियो। हामीले शारदा नहरमा टनकपुर नहर शारदा ब्यारेज बनाउँदा, टनकपुर ब्यारेज बनाउँदा नेपालको जमिन उपभोग भएको छ, त्यसको क्षतिपूर्तिको कुरा थियो, त्यो पनि पाएका थिएन। अनि पानी बिजुलीको वितरणको कुरा थियो र त्यो हुँदाहुँदा पछि त्यसमा महाकाली नदीको मुहान के हो, पानीको इन्टेक कताबाट बढी भएको छ भन्ने कुरा आउँदा हामीले महाकाली को मुहानको कुरा उठ्यो। अनि यो लिम्पियाधुराबाट उठेको मुहान भएकोले महाकाली नदीको पानीमा नेपालकै तर्फको पानी बढी छ भनेर पानी आधा आधाको कुरा हामीले उठायौँ होइन। यी सबै कुरालाई छल्दै पानी बिजुलीमा पनि असमान र भनौँ यो र महाकाली नदीको उद्गमको विषयमा पनि प्रष्ट कुरा नराख्ने, राष्ट्रियतामा पनि आघात पुग्ने कुरा गरेर महाकाली सन्धि जस्तो पास भयो होइन। आदि इत्यादिमा हाम्रो विरोध थियो र त्यसलाई हामीले महाकाली सन्धिको पक्षमा विरोधमा हामीले जुन पछि 54 सालमा नेकपा मालेको छैटौँ महाधिवेशन हुँदा हामीहरू जसमा चाहिँ चाहना प्रधान, आरके मैनाली, वामदेव गौतम, म, अशोक राई लगायत अरू धेरै नेताहरूको अगुवाईमा हामीले महाकाली सन्धिको विरोधमा छैटौँ महाधिवेशनमा हामीले विरोधी मत राख्यौँ।
हजुर।
अरू पनि केही कुराहरू थिए तर महत्त्वपूर्ण कुरा त्यो थियो, महाकाली सन्धि गलत भयो, यो सचिनुपर्छ भनेर होइन। अब त्यसमा हामी अल्पमतमा परेका थियौँ होइन, त्यसलाई हामी अल्पमतमा पऱ्यौँ र पछि वामदेवले त्यसमा अल्पमत पक्षले 40% सिट पाउनुपर्छ केन्द्रीय समितिमा भन्ने कुरा राखे। त्यो अल्पमत पक्षको कुरा गर्नेमा वामदेवले आफू र आफ्ना वरिपरिका मान्छेलाई मात्रै लगाए। कहिले पनि त्यो विषयमा जुन त्यहाँ छैटौँ महाधिवेशन नेपालगञ्जमा हुँदा हामी त्यसमा हामीलाई नराखी केन्द्रीय कमिटी बनाइयो। त्यो फागुनको कुरा हो। फागुन 21मा उनीहरूले माधव नेपालहरूको संस्थापन पक्षले हामी अघि नाम लिएका व्यक्तिहरूलाई सहित 11-12 जनालाई जो नेताहरूलाई निष्कासन गरेर गरेपछि गरेको हुनाले हामीले नेकपा मालेलाई पुनर्स्थापित गऱ्यौँ त्यही 54 सालको फागुनमा।
हजुर।
मैले यसै गर्दा पनि यो समस्यालाई हल गर्न म तपाईँलाई के भन्छु भने यो समस्यालाई हल गर्न वामदेवलाई र वामदेवको जबजलाई मान्ने आरके मैनालीहरूलाई उनीहरूले यसमा कुरा गर्न पठाए, कुरा गरे।
हजुर।
तर माधव नेपालले कहिले पनि, जबकि त्यो गुटलाई बासी गुट भन्थे, बासी गुट भनेको वामदेव सिपी गुटलाई बासी गुट भनेको, यो बासी भएर बासी गुट भएको होइन, वाम नामको एक एक शब्द लिएर बासी गुट भन्थ्यो।
हजुर।
तर उनीहरूले बासी गुटलाई मानेन, बा गुटलाई मात्रै माने, वामदेवलाई मात्रै गरेर। यदि मलाई गएको भए पनि म त्यो 40% मैले माग्ने थिइनँ, होइन। ठिक छ, पार्टीमा 40% भनेको के हो भने ती भोलि 40% सेन्ट्रल कमिटीको 40% भयो भने पार्टी फोड्न पाइन्छ, पार्टीको विभाजन गर्न सकिन्छ। अनि यो कुरा पार्टीको विभाजन गर्ने उद्देश्य राखेर वामदेवले आरके मैनालीहरूले 40% मागे। त्यो वार्तामा म त पहिले कोअर्डिनेसन हुँदा त माधवको यी सबैको नेता मै थिएँ, मालेमा पनि मै नेता थिएँ, यी त मेरो मातहतमा काम गर्ने मान्छेहरू हुन्।
हजुर।
केही नभए पनि त मैले त्यस बेला उनीहरूलाई ट्रस्ट गरेर विश्वास गरेर जुन काम लगाएँ त्यस हिसाबले पनि तिनीहरूले त्यो समस्या हल गर्न उनीहरूले मलाई पनि सम्झेको भए हुन्थ्यो नि त। अब यिनीहरूले यतापट्टिका जबजपन्थी वामदेव आरकेहरू जबजपन्थी नै हुन्, उतापट्टिका जबजपन्थीहरूले मलाई उनीहरूले वार्तामा बोलाउँदै बोलाएन। म गएको भए मैले त्यो 40%को कुरालाई मसँग कुरा नगरी जान्थेँ, उनीहरूले त्यो झगडा गरेर आउँथे, मिल्दैन थियो, पछि हामी निष्कासित भयौँ। त वास्तवमा सुरुदेखि नै विदेश परस्तहरू सिपी मैनालीलाई पार्टीबाट किनारा लगाउन चाहन्थे भन्ने यसले पनि बताउँछ।
हजुर।
होइन भने बासी गुट भनेर त्योसँग वार्ता गर्ने, त बासी गुटको बाबाजी बोलाउने, सीलाई चाहिँ किन नबोलाउने भनेपछि त यिनीहरू मलाई पहिलेदेखि नै मलाई निषेध गर्न चाहन्थे क्या।
हजुर।
यो कुरा म अहिले आएर बुझ्छु। हो यस्ता अन्तर्विरोध अनि कारण के हो भने उनीहरू विदेश परस्त हुन्, मैले चाहिँ देशपक्षको कुरा गर्थेँ।
कारण चाहिँ के हो?
कारण मेरो विरोधमा त उनीहरूले 39 सालमै विदेशीको सहयोग लिएका हुन् नि। मैले
अहिले चाहिँ मैनालीज्यू भीमराव बढी गल्ती हो कि नेकपा एमाले गल्ती हो?
हाम्रो बारेमा सोधेको भन्छु म यसलाई टुङ्गाइदिएँ। किन उनीहरूले मलाई चाहिँ मलाई उनीहरूले विदेशी रणनीतिको विरोधमा रहेको हुनाले मलाई कारवाही गरेका हुन्। किनभने मैले शान्ति क्षेत्रको प्रस्तावको खुला विरोध गरिनँ, यो कुरा देख्नु होला। जनमत सङ्ग्रहको उपयोग गर्ने ठाउँमा थिएँ मैले यो नीति लिएको थिएँ, होइन। पछि हामीले बहुदलको पक्षमा कार्यनीति लिनुपर्छ भनेर मैले आएँ, होइन। त्यसरी धेरै देशभक्तिपूर्ण कुराहरू मैले गरेको हुनाले एउटा मुलुक मेरो यो उदयमान तत्कालीन मालेमा सिपी मैनाली नेता भयो भने यो चाहिँ हाम्रो निम्ति त्यति भनौँ न पेटी त्यो चाहिँ अनुकूल हुँदैन भन्ने उनीहरूले सोचेका रहेछन् र त्यसको विरोधमा जाने, घनघोर रूपले शान्ति क्षेत्रको विरोध गर्ने, घनघोर रूपमा राजाको विरोध गर्ने, त्यसको राजाको विरोध गर्न विदेशको सहयोग लिने, यस्ता मान्छेलाई उनीहरूले काखी च्यापे हेर्नुहोस् र तिनीहरूले काफी चापेका पात्रहरू मैले जुन नाम लिएँ नि, यी सबै पात्रहरू तपाईँले माधव नेपाल भन्नुहोस्, मदन भण्डारी भन्नुहोस्, चाहे जीवराज आशित भन्नुहोस्, चाहे झलनाथ खनाल भन्नुहोस्, होइन, यिनीहरू तिनीहरूले काखी च्यापेका पात्रहरू हुन्। त्यही कारण उनीहरूले 39 सालमा मलाई हटाउँदा पनि त्यही विदेशी मुलुकको पनि राय सल्लाह हुनुपर्छ उनीहरूसँग, होइन। उनीहरूले जुन तालतिर मिलाएर गरे त्यो उनीहरूको सल्लाह हुनुपर्छ। उनीहरूले त्यस बेलादेखि नै मलाई विदेशीहरूको अनुकूल छैन यो, उनीहरूले मान्दैन, सिपीलाई आउन दिनु हुँदैन भन्ने 39 सालदेखि नै अघि भनेका नाम चलेका पात्रहरूमा थियो र उनीहरू मेरो घनघोर विरोधी थिए। पछि झन् हुँदै गएपछि महाकाली सन्धिमा त झन् म त विरोधमै थिएँ, होइन। अब म त्यसपछि छैटौँ महाधिवेशनमा हामीलाई छोडेर पार्टी बनाए, उनीहरू हामीलाई छोडेर केन्द्रीय कमिटी बनाए। अब यतापट्टि वामदेवले आरके मैनालीहरूले 40% माग्नु भएछ, होइन। अब 40% भनेको पार्टी फुटाउने मत हो। अब त्यो पार्टी फुटाउने अर्को पक्षले सोच्यो यिनीहरूले 40% किन मागेको भन्दा केन्द्रमा 40% भयो र पछि सांसद पनि 40% भयो भने भोलि कुरा मिलेन भने यिनीहरू पार्टी फोडेर जान्छन् भन्ने उनीहरूले बुझ्दै नै भए। अब त्यो कारणले गर्दा उनीहरूले कारवाही गरेर हामीलाई हटाए र हामीलाई हटाउनुको पछाडि चाहिँ अब सैद्धान्तिक कुरा, नीतिगत कुरा पनि थियो।
हजुर।
सैद्धान्तिक कुरा त त्यति छन त थियो मेरो निम्ति, तर त्यो सतहमा थिएन मेरो निम्ति थियो। अब महाकालीको नीतिगत कुरा थियो, होइन। पछि वामदेवले अब 40% मागेछन्, तर मसँग चाहिँ त्यस बेला झलनाथ यदि यिनीहरू भन अघि नाम लिएका विदेशी मुलुकको सल्लाहमा काम गर्ने मान्छेहरू मलाई पनि किनारा लगाउने पक्षमा नभएको भए उनीहरूले त्यो 54 सालपछि मालेमा उठेको विवादलाई मिलाउनको निम्ति उनीहरूले मलाई पनि बोलाउँथे, किनभने म त पहिलेको संस्थापक नेता हो नि।
हजुर।
यो माधव नेपाल, झलनाथ खनाल, मदन भण्डारी आदि इत्यादिहरूले कति हदसम्म मलाई मिनिमाइज गरेका रहेछन् भन्ने कुरा त पछि बुझ्यो नि होइन। त यस्तो स्थिति हुँदाखेरि यो कारणले राजनीतिक कारण पनि थियो र गलत कुरा पनि थिए होइन। मलाई अराजनीतिक ढङ्गले कारवाही गरेर हटाइयो। यद्यपि मैले राजीनामा दिइसकेको थिएँ, म अल्पमतमा परेपछि मैले लेखेरै दिएको थिएँ, म तत्कालीन कार्यक्रम र कार्यनीतिमा अल्पमतमा परेकोले म नैतिकताको आधारमा महासचिव पदबाट राजीनामा दिन्छु भनेर मैले लेखेर दिएपछि अनि मदन भण्डारीले अलग्गै बैठक गर्छु भने त्यसपछि उनीहरूलाई मैले अलग्गै बैठक गर्न दिएँ। त्यहाँ म गएर उनीहरूले 2 घन्टा बैठक गरे र मलाई निर्णय सुनाए, तपाईँको राजीनामा अस्वीकृत गरियो, तपाईँलाई अनुशासनको आधारमा कारवाही गरिन्छ। तपाईँले जेलभित्र एउटा चिठी लेख्नुभएको थियो, त्यो चिठी पक्रा परेको छैन, पक्रा परेको भए पार्टी खत्तम हुन्थ्यो भन्ने झुटो आरोप लगाएर त्यसभित्र त्यस्ता केही पनि थिएनन्। अस्ति वामदेवले पनि एक ठाउँमा भने सिपीलाई लगाएको आरोप फजुल कुराहरू कान्तिपुरमा छापिएको थियो, फजुल कुराहरू पनि त्यो गलत कुराहरू हुन्, त्यो एकछिन फजुल आरोप लगाएर सिपीमाथि कारवाही गरियो भनेर एकजना त्यो कारवाही गर्ने मध्येको एकजना वामदेवले साँचो कुरा बोले, अरूले बोलेका छैनन्, यिनीहरू अहिले पनि त्यो पापमै छन्। र यस्तो कारणले मलाई चाहिँ त्यो पाप पनि हो, त्यस कारणले पनि हो। अर्कैहरू महाकाली सन्धिको विपरीतमा गए त्यस कारणले पनि हो होइन। यस्तो कारणले हामी निकाल्यौँ। त्यसपछि अब अर्केका अरू कुराहरू हुँदै गए, अब उनीहरूभित्र अरू पछि फेरि 58 सालमा त वामदेव र आरकेहरू त्यहाँ मिल्न गए। मैले भने अब यदि यस्ता विदेश परस्थ कुरा गर्ने छन्, एउटा पनि सुधारेको छैन, कसरी जाने, म गइनँ। उनीहरू वामदेव र आरके गए उतै, उनीहरू जबजपन्थी हुन्, जबजलाई मान्ने, पुँजीवादी कम्युनिस्ट पार्टीभित्र पुँजीवादी सिद्धान्तलाई मान्नेहरू गए, अब म गइनँ, तपाईँहरू जाने जानुहुन्छ, मेरो विरोध पनि नजानुहोस्, बसौँ माले नि चलाउँ, होइन तपाईँ जानुहुन्छ भने जानुहोस्, अब मेरो के लाग्छ र होइन। उनीहरू गए, उनीहरू पुँजीवादपन्थी जबजपन्थी भएकोले त्यहाँ गए। त्यहाँभित्र उनीहरूको आफ्नो कतिपय राजनीतिक र कतिपय साङ्गठनिक कुरामा मतभिन्नता हुँदै हुँदै गएर रिलेसन वामदेवसँग पनि राम्रो भएन, त्यहाँ गए पनि आरकेसँग पनि राम्रो भएन। आरकेलाई सुरु वामदेव अलिक बढी नै उनीहरूको भित्रिया बनेर पसे, उनलाई निकालिहालेनन्, तर आरके चाहिँ भित्रिया बनेर गएनन्, उनलाई निकाले होइन। उनको त्यो स्थिति रह्यो। अब पछि त्यो हुँदा पछि अब राजालाई पनि माओवादीलाई पनि एक ठाउँमा ल्याउँछु भनेर उनी राजाको सरकारमा पनि गए, न त राजाले उनको कुरा माने, न त राजा र माओवादीलाई उनले एक ठाउँमा ल्याउनु पनि सके होइन। त्यो कति ठिक कति बेठिक भयो त्यो आफ्नो ठाउँमा छ होइन। त्यही कारण मप्रति मलाई त विदेश परस्त साथीहरूले यो चाहिँ देशभक्त छ, यसले विदेश परस्तीलाई मान्दैन, यसलाई ल्यायो भने हाम्रो खानादाना पनि रोकिन्छ, बाह्य शक्ति पनि रोकिन्छ भनेर उनीहरूले मलाई त ठाउँै दिएनन्। अब आरके मैनालीसँग सिद्धान्त जब जबको कुरा मिले पनि अब उनी अब उनीहरूको जस्तो विदेश परस्त हुन सकेनन् होइन। त्यही कारण उनलाई पनि कारवाही गरेर उनलाई पनि आरकेलाई पनि हटाए। मलाई त सुरुदेखि नै हटाए, म जाँदै गइनँ, पछि उहाँलाई पनि हटाए, उहाँहरू फर्केर गए पनि हटाए। वामदेव चाहिँ लड्केर बसे, उनीहरूकै वरिपरि गएर उनीहरूकै चाकडी गरेर उनीहरूलाई नि सम्झाइ बुझाइकन प्रधानमन्त्री हुन सक्छु कि भनेर पनि गए। त्यो जति पैसा कमाए पनि हुँदो रहेछ, प्रधानमन्त्री हुनुपर्दो रहेछ भन्ने ब्रह्मज्ञान वामदेवलाई आयो। त्यस कारण प्रधानमन्त्री इन्द्रलाई नै रिझाएर हुन्छ भनेर प्रधानमन्त्री हुनको निम्ति उनीसँग रहिरहे। पछि उनी त्यो राष्ट्रिय सभामा पनि आए। अहिले उनले एकता अभियान चलाएका छन्, अब माधव नेपालसँग मिल्न जाने चर्चामा छ।
हो, जानकी भन्ने चर्चा छ।
तर उनी चाहिँ महाकाली सन्धि विरोधी भएकोले विदेशी नजिकको र टाढाको विदेशीको अलिक विरोध गर्ने हुनाले तिनी अहिले पनि अटाउँछन् कि अटाउँदैनन् मलाई थाहा छैन। जबजपन्थी भए पनि सिद्धान्तमा पुँजीवादी भए पनि तिनी अटाउँछन् कि अटाउँदैन मलाई थाहा छैन होइन। तर यसरी चाहिँ अब यहाँ चाहिँ माधव भीम रावल चाहिँ त्यहाँ पहिलेदेखि नै 75देखि नेकपा बनेदेखि नै त्यहाँभित्र जुन ढङ्गले चाहिँ त्यो नेकपा बनेपछि अब त्यो टुटफुटको क्रम पनि थियो, त्यहाँ 10 भाइको जमात पनि थियो, त्यसमा उनीहरूले मध्यस्थताका भूमिका खेलेका पनि थिए। कोही कोही माधव नेपालपट्टि गए उनलाई उचाल्नेहरू, कोही कोही गएर नजाने मात्रै यिनी पर्छन्।
हो,
त्यसकारण यिनी अब यिनलाई के के आन्तरिक कुरा छन्, तर यिनले हामीलाई साथ दिँदैन, हाम्रो विदेश परस्तीलाई साथ दिँदैन, अमेरिका परस्ती, भारत परस्ती, हाम्रो जनविरोधी पुँजीवाद परस्ती कुरालाई साथ दिँदैन भन्ने लागेर हो कि के कारणले हो यिनलाई चाहिँ लखेटेका लखेटै थिए। यसचोटि त भिरको टुप्पाबाट नै लडाइदिए, लखेट्दै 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 टुप्पामा पुऱ्याएको थिए।
हजुर,
अब यसचोटि जग्गा दानको कुराको विरोध गरेपछि के निउगाउँ कनिका बुगाउँ उनलाई निष्कासन नै गरिदिए हेर्नुहोस् होइन।
हजुर, हस्,
त्यस कारण यो गलत चिन्तन होइन, कम्युनिस्ट पार्टीभित्र पुँजीवादी चिन्तन, सामन्ती चिन्तन, गलत प्रवृत्ति प्रवेश गरेपछि यस्ता छाराष्ट्र भएका हुन्। एकापट्टि पुँजीवादी सिद्धान्त पस्यो एमालेमा, अर्कोपट्टि उत्पीडित बलियो उत्पीडित मुलुकको सहयोगमा क्रान्ति गर्ने एउटा अराष्ट्रिय कुरा पस्यो, विदेश परस्त कुरा पस्यो, 52 सालको सशस्त्र आन्दोलन गर्नेमा, तिनीहरूले गर्दा कम्युनिस्ट आन्दोलन आज क्षतविक्षत भएको छ। यस्ता चित्र विचित्रका घटना जम्मै ठाउँमा घट्छन्। यो क्रममा अब यदि देशमा मार्क्सवादीहरूले सबै देशभक्तहरूलाई मिलाएर देश पनि जोगाउँ, मार्क्सवाद पनि जोगिन्छ, क्रान्ति पनि जोगिन्छ भनेर अगाडि बढ्ने क्रममा सफल भयो भने यी सबै काम गर्न सकिन्छ, नत्र धेरै कठिन कठिन स्थितिबाट देशको राजनीति गुज्रिरहेको छ र देशको भविष्य पनि गुज्रिरहेको छ।
हस् मैनालीज्यू, समय र संवादको लागि धन्यवाद।
बहुत धन्यवाद।